म कसैको खातेनी पनि होइन र म कसैको राडी पनि होइन र म कसैको रन्डी पनि होइन र म अहिलेसम्म रन्डी गरेर हिँडेको पनि छैन। पहिलेको गुराँस होइन, म अहिलेको गुराँस भइसकेँ होइन। खानै नदिएको अरे होइन, खानु दिएको छैन होला, यसले लाउनु दिएको छैन होला, हो नाङ्गै कुदिराखेको। एउटा कुरा पायो भने नि त्यो मान्छेले वर्ष वर्ष कुरा गर्छ भनेको त्यही रहेछ क्या। खानु नदिएर भोक भोकै भएर दुब्लाएर मर्न आँटेछ। पहिले आउँदा चाहिँ पुरा ज्याङ्गो थियो होला है भने त्यो पास्टको कुराहरूले भोलिको दिनमा मेरो प्रेजेन्टमा पनि मलाई धेरै नै गाह्रो हुन्छ। जे गर्यो कालेले ठिक गर्यो अरे हो। अहिलेको जमानामा स्वतन्त्र भएर जो पनि बस्नुपर्छ, कसैको कबाबमा बस्नु हुँदैन। म पनि बस्दिनँ, कसैले त्यो गर भन्दा म पनि मान्दिनँ। अरूले दिएको कहिले पनि पुग्दैन, तर दिएको कुरा चाहिँ बिर्सिनु हुँदैन है। त्यसकै मात्रै नाम लिनुहुन्छ। त्यसले पनि मलाई बिर्सेर अगाडि बढिसक्यो र मैले पनि हरेक कुराहरू बिर्सेर अगाडि बढिसकेँ। तिनीहरूसँग गएर मेरो कुरा गर्नु त कति कुरा मेरो पोजिटिभ सोच्ने साथीहरू होला होइन, यसको भ्लग आए नि हुन्थ्यो भनेर कति धेरैले चाहिँ एक्साइटेड भएर खोज्नेहरू होला। हो, हिजोको भिडियोले गर्दा मलाई धेरैले गाली पनि गर्नुभयो। यदि सक्नुहुन्छ त्यसको कुरा गर्नुहुन्छ भने त्यसले मेरो चलाएको पैसा जानु माग्दिनु। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, तर त्यो रातभरि निद्रा लाग्यो है मलाई। रातभरि निद्रा नलागेको कारण चाहिँ बिहानभरि सुत्छु म। अनि भ्लग आजभोलि ढिलो पनि हुँदैछ। अनि आज चाहिँ मैले के भ्लग ल्याएँ भने हिजोको प्र्याङ्क भिडियो, प्र्याङ्क भन्ने पनि थाहा छ तपाईँहरूलाई होइन। अनि त्यो प्र्याङ्क मैले गरेको थिएँ, धेरै समयपछि मैले प्र्याङ्क पनि गरेको थिएँ। म तपाईँहरूलाई डेली डेली भ्लग ल्याएर तपाईँहरूलाई चाहिँ मेरो जिन्दगीमा के के बितिरहेको छ, के के गर्दैछु मैले, कतिलाई हँसाउँदैछु, कतिलाई रुवाउँदैछु, मेरो दैनिक जीवनमा चाहिँ के के गरिराखेको छु भनेर तपाईँहरूलाई मैले भिडियोहरू ल्याएर देखाउनु खोज्ने क्रममा चाहिँ हिजोको प्र्याङ्क भिडियोले चाहिँ मैले धेरै गाली पनि खाएको छु। हो, म बुझ्छु हिजोको प्र्याङ्क भिडियो हो, त्यो क्यामेरै तेर्साएर भनेको हो। क्यामेरा अगाडि मैले भनेको, क्यामेरा पछाडि मैले गर्ने व्यवहार भनेको अर्कै तरिकाको छ मेरो भाइसँग। किनभने मैले बनाएको भाइ हो। म त्यति नै धेरै पापिनी थिएँ, त्यति नै धेरै त्यसलाई हेपेको थिएँ भने तपाईँहरूले भन्नुभएको छ नि, के भन्छ अरे भिडियोमा पनि त्यति नै धेरै मान्छेलाई सन्तुष्ट तरिकाले बाँच्न दिनुपर्छ, मान्छेको लाइफ हो यो, गुराँसले यस्तो त्यस्तो भनेर तपाईँहरूले धेरै भन्नुभयो क्या। हो, मान्छेले जिन्दगी हाँसेर जिउनु पाउनुपर्छ। मैले त्यो भिडियोको अगाडि जति नै मैले त्यसलाई गाली गरेको थिएँ, त्यो प्र्याङ्क भन्ने पनि तपाईँहरूलाई थाहा थियो, तर होइन मलाई होइन प्र्याङ्क भन्ने कुरा पनि तपाईँहरूलाई थाहा थियो, तर तपाईँहरूले मलाई धेरै भने जसले माया गर्छ होइन, जसले माया गर्छ, जसले गाली पनि गर्छ, रिस पनि गर्छ, त्यो सबै मान्छेको अगाडि चिप्लो घस्ने अनि छेउमा चाहिँ ठिक्क पार्ने अनि पछाडि पछाडि चाहिँ होइन छुरा हान्ने खालको मान्छे होइन म। जसले धेरै माया गर्छ, जसले आफ्नो सम्झिन्छ, जो आफ्नो हुन्छ। तपाईँहरूलाई हिजोको भिडियोमा प्र्याङ्क भन्ने पनि थाहा थियो, त्यसको लागि I'm so sorry, किनभने मैले भाइलाई हिजो प्र्याङ्क गरेँ। धेरैजनाले त्यो भाइको घरमा फ्यामिली छैन, त्यो भाइको घरमा फ्यामिलीहरूले देख्यो भने उसको फ्यामिलीहरूको के बित्छ, ए मान्छे हो प्र्याङ्क गरिन्छ हो, प्र्याङ्क गर्दा गाली पनि खाइन्छ। मैले अबदेखि दिदी नभन्, तेरो र मेरो सम्बन्ध छैन पनि भने मैले त्यसलाई होइन, किनभने मैले त्यसलाई प्र्याङ्क भन्ने कुरा तपाईँहरूकै अगाडि मैले प्र्याङ्क पनि भनेको थिएँ नि त। त्यसलाई मैले अनि हात लाग्यो कुट्यो भन्नुभयो, मैले त्यसलाई ड्याम कि ड्याम हानेको पनि होइन। र मलाई मेरो भाइले बुझेको छ र मैले मेरो भाइलाई बुझेको छु। यस्तो हो, तपाईँहरूले देखेको म र मैले भोगेकोमा धेरै नै फरक छ। अनि तपाईँहरूले चाहिँ त्यो पास्टको मान्छेको कुरा प्लिज नगरिदिनु होला, किनभने गइसकेको मान्छेको कुरा गरेर यहाँ केही फाइदा पनि छैन। तपाईँहरूले हिजोको भिडियोमा जतिखेर पनि काले कलौटे त्यो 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 बरु त्यो राजने त्यो मगरैले छोड्यो बरु त्यो ठिक्क भयो यताउति, प्लिज, किनभने त्यो पास्टको कुराहरूले भोलिको दिनमा मेरो प्रेजेन्टमा पनि मलाई धेरै नै गाह्रो हुन्छ। त्यसैले मैले मेरो पास्ट भुलेर मेरो हरेक कुराहरू भुलेर चाहिँ म अगाडि बढिसकेको छु। मलाई फेरि पनि किन तपाईँहरू टचर दिनुहुन्छ त्यो पास्टको कुराहरू कमेन्टमा कुदाइरहन्छ। अनि छि कति हेपेको बिचरा भाइलाई यस्तोसँग यतिसम्म के गरेको अरे, मैले भाइलाई हेपेको होइन, प्र्याङ्क भन्ने कुरा तपाईँहरूलाई थाहा थियो त। अनि त्यसपछि बिचरा गाउँबाट आएर आफ्नो भन्ने कोही छैन सहरको ठाउँमा, अनि हजुर पनि साथ पाएर बसेको हुन्छ, अनि तपाईँले यसरी गाली गर्ने यस्तो व्यवहार गर्ने कति चित्त दुख्यो होला अरे। मैले जानी जानी उसलाई व्यवहार यस्तो।
कसरी म तपाईँहरूलाई भनौँ, मैले जानी जानी उसलाई चाहिँ क्यामेरा अगाडि चाहिँ ठिक्क अनि क्यामेरा पछाडि चाहिँ मैले यो गरेको छु भने उसलाई पनि त केही कुरामा चित्त बुझेको थिएन भने त हो मैले सबैलाई आफ्नो मान्छु, आफ्नो ठान्छु, त्यो मेरै ठाउँमा छ होइन। सबैलाई आफ्नो मान्छु, आफ्नो ठान्छु। जिन्दगीको गोरेटोमा मैले पनि कसैको साथ नपाएको, माया नपाएको, तर त्यो गइसकेको मान्छेहरूको कुरा लिएर चाहिँ मलाई पनि बाँच्न दिनु क्या तपाईँहरूले। किनभने म त्यो हरेक जसलाई पनि म धेरै माया गरेँ होइन, मैले सबैलाई धेरै माया गरेँ, तर सबैबाट मैले मायाको साटोमा चाहिँ एकदम होइन विश्वासमा पनि घात खाएँ, मायामा पनि धोका खाएँ। हो, म मान्छु, म बुझ्छु, तर त्यो गइसकेको मान्छेहरूको कुरा चाहिँ नगरिदिनु भन्नुभएको छ एकजना रश्मि दिदीले होइन। जे गर्यो कालेले ठिक गर्यो, अहिलेको जमानामा स्वतन्त्र भएर बस्नुपर्छ, कसैको कपापमा बस्नु हुँदैन, आफ्नो जस्तो छ त्यस्तै खाने हो, जे छ त्यही खाने हो, अरूले देखेको दिएकोले कहिले पनि पुग्दैन, आफू दुःख गरेर खानुपर्छ। बाबुहरू तिम्रो घर परिवार देख्दा कति चित्त दुख्छ होला, हेर यो गुराँसले तिमीलाई हेपेको अरे। जे गर्यो कालेले ठिक गर्यो अरे हो, जे भन्नुभयो तपाईँले पनि ठिक भन्नुभयो। अहिलेको जमानामा स्वतन्त्र भएर जो पनि बस्नुपर्छ, कसैको कबाबमा बस्नु हुँदैन। म पनि बस्दिनँ, कसैले यो गर कसैले त्यो गर भन्दा म पनि मान्दिनँ, मैले पनि स्वतन्त्र तरिकाले जिन्दगी जिउनु पाउनुपर्छ होइन। आफ्नो जस्तो जे छ त्यही खानुपर्छ हो, मैले पनि खाइराखेको छु। त्यही भएर अरूले दिएको कहिले पनि पुग्दैन, थाहा छ अरूले दिएको कहिले पनि पुग्दैन, तर दिएको कुरा चाहिँ बिर्सिनु हुँदैन। अरूले दिएको कहिले पनि पुग्दैन, तर दिएको कुरा चाहिँ बिर्सिनु हुँदैन है सिस्टर। त्यही हो, अरूले ला भनेर मायाले एक दिन दिएकोले पनि पुग्दैन, दुई दिन दिएकोले पनि पुग्दैन। त्यही भएर आफूसँग जे छ जस्तो छ खाने बस्ने है। हो, ठिक कुरा गर्नुभयो तपाईँले। कमेन्टमा मलाई धेरै नै गाली गर्नुभयो होइन, खातेनी जाठी हात पो हाल्ने रहेछ है, त्यही भएर सबैले छोडेको रहेछ अरे। मैले यदि हात हाल्ने भए त्यसलाई ड्याम कि ड्याम हान्थेँ होला, प्र्याङ्क गरेको भन्दै त्यसले गरेको नराम्रो कामहरूलाई सम्झिँदै पिट्थेँ होला, कुट्थेँ होला। त्यही हिजोको भिडियोमा मैले त्यसलाई ड्याम कि ड्याम हानेको छ र प्र्याङ्क भन्ने कुरा थाहा थियो त तपाईँहरूले। मलाई यसरी मुख छाडेर खातेनी भालुनी खातेनी जाँठी हात पो लाउँदो रहेछ यस्तो त्यस्तो भन्न जरुरी छ? मैले त्यसलाई ए रुइन्जेल कुटेको छु र मैले त्यसलाई ड्याम कि ड्याम हानेको छु र कस्तो होला जहिले नि खाने बेलामा रुवाउँछ, पहिलेको मगरलाई नि रुवाउँथ्यो। हिजोको भिडियोमा चाहिँ धेरैजनाले त्यसको कुरा गर्नुभएको थियो। यदि सक्नुहुन्छ त्यसको कुरा गर्नुहुन्छ भने त्यसले मेरो चलाएको पैसा जानु माग्दिनु होइन। यदि मेरो मनमा त्यति नै पाप थियो भने मैले दिने बेलामा दिएँ होइन, अनि अहिले माग्ने बेलामा किन त्यसको बेइज्जत गरेर माग्नु भनेर चुप लगाएर बसेको छु। तपाईँहरू त्यसकै मात्रै नाम लिनुहुन्छ। त्यसले पनि मलाई बिर्सेर अगाडि बढिसक्यो र मैले पनि हरेक कुराहरू बिर्सेर अगाडि बढिसकेँ। फेरि पनि हाम्रो कुरा त्यस्तो किन ल्याउनुहुन्छ मान्छेहरू? यो हाम्रो होइन नेपालको सोसाइटी मान्छेहरूको यो दिमागमा चाहिँ नि एउटा सानो कुरा मिस्टेक भयो भने, एउटा कुरा पायो भने नि त्यो मान्छेले वर्ष वर्ष कुरा गर्छ भनेको त्यही रहेछ क्या। एउटा कुरा पायो कि त वर्षै वर्षै कुरा गर्नुपर्छ। हाम्रो लाइफ छैन, हाम्रो जिन्दगी हामीले जिउन पाउनु पर्दैन। एउटा कुरा कहाँ पाउनु छैन, वर्षौँ वर्ष खेदेको छ क्या त्यही कुरालाई। घरि कलाउटेको कुरा गरेको छ, घरिको बच्चाको बाबाको कुरा गरेको छ, घरि कसको कुरा गरेको छ, घरि कसको कुरा गरेको छ। तिनीहरूसँग गएर मेरो कुरा गर्नु त अहिलेसम्म तिनीहरूसँग गएर मेरो कुरा गर्नु भएको छ छैन नि। त्यही भएर मैले हिजो सरी पनि भनिसकेँ। मैले हिजो भाइलाई प्र्याङ्क गरेँ, त्यो मैले तपाईँहरूलाई डेली भ्लग ल्याउन चाहन्थेँ। मैले भाइलाई प्र्याङ्क गरेँ, कस्तो हुन्छ, गाली चाहिँ पक्कै आउँछ भनेर सोचेको पनि थिएँ। तर मैले हिजो त्यस्तै यस्तै मान्छे भए म हिजो कमेन्ट अफ गर्थेँ होला, म कमेन्टहरू डिलिट गर्थेँ होला। तपाईँहरूले गरेको कमेन्टहरू मैले डिलिट गरेको छु, डिलिट गरेको छैन नि। थाहा छ त मान्छे भएर स्वतन्त्र तरिकाले बाँच्नुपर्छ, जिन्दगीमा अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूले कति कति गर्नुहुन्छ होइन? धेरैजनाले भन्नुभएको छ क्या कति हेपेको के गरेको, प्र्याङ्कको न्युमा मनको कुरा पोख्दैछ सब बिचरा भाइले होइन। प्र्याङ्कको न्युमा मनको घाउहरू केही पोखेको पनि होइन, मनको कुराहरू पोखेको पनि होइन, म त्यस्तो धेरै होइन। अनि धेरैजनाले चाहिँ मलाई के भन्नुभएको छ भने मन सफा हो भन्दैमा यति धेरै प्याच प्याच पनि नभन, किनभने उसले पनि जिन्दगीमा कसैको साथ नपाएर तिम्रो थाहा छ त, मैले हैन भन्नु पाएँ भनेर प्याच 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 भनेको पनि होइन क्या साथीहरू हैन। लाइफमा यस्तो हुन्छ, मैले हिजो प्र्याङ्क गरेँ, मैले किन यो कमेन्टको रिप्लाई दिएँ भने म किनभने पोजिटिभ कमेन्टको रिप्लाई कहिले पनि दिँदिनँ, एकदम धेरै नेगेटिभ नेगेटिभ कमेन्टको रिप्लाई दिन्छु म हैन। हो थाहा छ त्यो मेरो कमजोरी हो। मैले हिजो भ्लग हालेँ, मैले हिजो प्र्याङ्क गरेँ, धेरैजनाले मलाई गाली पनि गर्नुभयो। म यस्तै छु क्या साथीहरू हैन, सबैलाई चित्त बुझ्दैन र म सबैलाई चित्त बुझाउन पनि सक्दिनँ। म तपाईँहरूलाई दैनिक मेरो जीवनमा के के भयो म सबै डेली भ्लग ल्याउने गर्छु। कति प्रायः त मेरो भ्लगको वेट गरेर बस्ने साथीहरू पनि होला नि त, कति कुरा मेरो पोजिटिभ सोच्ने साथीहरू होला, कतिले चाहिँ मलाई माया गर्नेहरू होला हैन, यसको भ्लग आए नि हुन्थ्यो भनेर कति धेरैले चाहिँ एक्साइटेड भएर खोज्नेहरू होला। सबैजना तपाईँहरूले जस्तो गाली गर्ने नहोला नि त। हो हिजोको भिडियोले गर्दा मलाई धेरैले गाली पनि गर्नुभयो हैन। म मान्छु सबैको लाइफमा सबैले आफ्नो आफ्नो तरिकाको भनेर तपाईँहरूले भन्न पनि सक्नुहुन्छ, तर त्यो गइसकेको मान्छेहरूको हिजोको भ्लगमा चाहिँ खालि त्यसको मात्रै नाम छ क्या। त्यही भएर त्यो मेरो पास्टको कुराहरूलाई बिर्सेर म अगाडि बढिसकेको छु त, म मुभ अन भइसकेको छु त। मलाई कतिले फसायो, मेरो कति पैसा खाइदिएन, मेरो के के गरेन भनेर मैले अहिलेसम्म भनेको छैन पनि। दिए दिन्छ, नदिए दिँदैन। ऊ गएको रिङहरू चाहिँ तिरोस् भनेर चुप लाएर बसेको छु। कतिको दिएको होला, कतिको नदिएको होला, मलाई पनि कति किचकिच गरेको होला, कतिले गनगन गरेको होला, तर त्यो कुराहरू मैले बिर्सेर अगाडि बढिसकेँ। त्यसको पनि लाइफ हो, त्यसले पनि भोलिको दिनमा ए होइन, भोलिको दिनमा तैँले त यस्तो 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 भनेर मेरोसँग नाम नजोडोस् र मेरो पनि त्योसँग नाम नजोडोस्। तपाईँहरू एउटा कुरा पाएपछि वर्षौँ वर्षौँ त्यही कुरा गर्नुहुन्छ, त्यही भएर मलाई पनि एकदम हर्ट हुन्छ। त्यही भएर मलाई चाहिँ चित्त बुझेन साथीहरू होइन। अनि त्यही भएर मैले यो भिडियो बनाएको। तपाईँहरूले मलाई धेरै गाली गर्नुभयो, म थाहा छ। राम्रो भिडियो ल्याएँ भने तपाईँहरूले पनि राम्रै भिडियो ल्याउँदा पनि तपाईँहरूले गाली नै गरिरहेको हुन्छ होइन। अनि मैले अब अहिलेसम्म अब मैले कति प्रायः कमेन्ट, सायद कमेन्टको रिप्लाई नै दियोस् भनेर तपाईँहरूले मन परी भन्नुभएको होला, त्यही भएर मैले कमेन्ट अगाडि ल्याएर भन्ने बाध्य भएँ। सबैले आफ्नो आफ्नो तरिकाले जिन्दगी जिउनु पाउनुपर्छ। तपाईँहरूले मलाई हेपेको पनि होइन र मैले तपाईँलाई हेपेको पनि होइन। अरूले प्र्याङ्क गरे नि भइगयो नि, किन खाने बेला चाहिँ पाप लाग्छ अरे। अरू बेलै प्र्याङ्क गरेको त्यो 12 बजिसकेको त्यो बिचरा कति माया लाग्दो, गाली नगर्नु। कतिले चाहिँ होइन, कतिले चाहिँ भन्नुभएको छ माया गर्छ र त गाली पनि गर्छ, तर प्र्याङ्क भन्ने कुरा किन थाहा नपाएको मान्छेले पनि भन्नुभएको छ। मलाई पनि त माया लाग्छ, तर तपाईँहरूले चाहिँ यसरी खातेनी राडी रन्डी यो त्यो नभन्नु प्लिज। किनभने म कसैको खातेनी पनि होइन र म कसैको राडी पनि होइन र म कसैको रन्डी पनि होइन र म अहिलेसम्म रन्डी गरेर हिँडेको पनि छैन। तँहरूले मलाई रन्डी, तैँले मलाई रन्डी, तैँले मलाई बालेनी, तैँले मलाई खातेनी भनेर केही पाउनेवाला पनि छैनस्। किनभने फेक एकाउन्टबाट बोलेको कुराहरूलाई मलाई अहिलेसम्म म यस्तो कुराहरूबाट पछि पनि सकेको। म पहिलेको गुराँस होइन, म अहिलेको गुराँस भइसकेँ। म पहिले कस्तो थिएँ, म कसरी बोलेर हिँड्थेँ, म के के गरेर हिँड्थेँ, कति मान्छेहरूले मलाई अहिले पनि गेस गर्नुभएको छ। म पहिलेको जस्तो गुराँस छुइनँ, अहिलेको गुराँस। म पहिलेको जस्तो बन्न चाहदिनँ, म अहिलेको जस्तो बन्न चाहन्छु होइन। सबै कुराहरू चाहिँ म अब बिस्तारै बिस्तारै समय लाग्ला, समय आउला होइन। त्यही भएर अब म पनि एक दिन कसैको बुहारी हुन्छु, कसैसँग म बिहे गरेर जान्छु, छोराछोरी पाउँछु होइन। सधैँ म तपाईँहरूको गाली खाएर पनि त बस्दिनँ। अनि अब बिग्रिने भए पो मलाई सुध्रिने मौका दिनु मेरो युट्युब फ्यामिलीहरू भन्नु, म बिग्रेको पनि छैन। मेरो वास्तविक यता के छ त्यो सबै देखाएकै छु तपाईँहरूलाई होइन। अनि तपाईँहरूलाई त्यस्तो लाग्छ होला, नराम्रो लाग्छ होला, त्यो तपाईँहरूले भन्न पाउनुहुन्छ, तर त्यति नै धेरै भन्न पाए भन्दैमा चाहिँ जे पाए त्यही कमेन्ट नगर्नु होला। कति गाली पचाउनु मैले, कति कुराहरू सहनु मैले, किनभने मेरो पनि जिन्दगी हो, मैले पनि हाँसेर जिउन पाउनुपर्छ। मान्छेले आजभोलि भिडियो भन्दा कमेन्टहरू हेर्छ, को मान्छेले कस्तो कमेन्ट गरेको छ, को मान्छेले कस्तो कमेन्ट गरेको छ भनेर। तर मलाई नराम्रो भन्ने मान्छेहरूसँग म झगडा गर्न पनि चाहदिनँ, किनभने नराम्रो भन्ने मान्छेहरूले नराम्रो भन्छ त उनीहरूलाई फेरि नराम्रो भन्दै जानु भनेको आफूले आफूलाई डाउन गर्नु हो क्या, एकदम लो, एकदम लो गर्नु हो क्या। त्यही भएर मैले पहिलेको जस्तो गुराँस छुइनँ, म पहिलेको जस्तो गुराँस पनि बन्न चाहदिनँ। म पहिले कस्तो थिएँ, अहिले कस्तो छु, म आफूले आफूलाई नै एकदम बदल्न सकेको छु। म धेरै नै सुध्रेको पनि छु। हुन त म कहिले बिग्रेको थिएँ होइन, तर धेरैजनाले मलाई गाली गर्नुभयो होइन, यो भाइ त पहिलेको भन्दा दुब्लो बिचरा रियलमा नि खानै नदिएको जस्तो धेरै गाली गरेर होला गुराँसले बिचरा हैन, खानै नदिएको अरे। मैले भोकै राखेको छु खानु नदिएर, भाइलाई खानु नदिएर दुब्लो भएको छ, रियलमा पनि दुब्लो भएको छ। मैले खानै नदिएर हैन, मैले लाउनै नदिएर, सधैँ मैले खानु दिएर पनि हुँदैन, सधैँ मैले लाउनु दिएर पनि हुँदैन। उसले काम छोडेको छ, हिजोदेखि काममा लागेको छ, सधैँ मैले दिएर मात्र पुग्छ भन्नुभयो त अघि एकजना सिसले हैन, अरूले दिएकोले कहिले पुग्दैन। त्यही भएर मैले पो एक दिन ल राम्रो बाटो रोज है भनेर बाटो देखाएको हो त। तपाईहरुलाई मैले रहेछ भाइहरूलाई राम्रो गरिन्जेलमा चाहिँ मलाई राम्रो भन्ने, अनि मैले एक दिन त्यसलाई प्र्याङ्क गरेर गाली गरेँ भन्दैमा चाहिँ मलाई नराम्रो भन्ने भन्ने हुँदैन नि त सिस्टर। अनि त्यही हो, अब मैले खानु दिएर, सधैँ खानु दिएर मात्रै त्यसलाई पुग्ने होइन, सधैँ लाउनु दिएर मात्रै त्यसलाई पुग्ने होइन नि त। उसले पनि गर्नुपर्छ। उसलाई भनेको जस्तो कति कुरा ब्रान्डेड ब्रान्डेड लुगाहरू लाउनु मन लाग्यो, दिदी मलाई यो लाउनु मन लाग्यो भने फ्याट्टै मैले किन्दिनँ पनि सक्दिनँ नि त, सधैँ अरूले दिएको पुग्दैन। तर अहिलेसम्म चाहिँ मेरो भाइलाई मैले दिएको पुगिरहेछ क्या। उसलाई यता हिँड्नु उता हिँड्नु आफूसँग नहुँदा पनि एक वचन म नकाटी दिदी मलाई पैसा चाहियो फ्याट्टै दिन्छु क्या। मसँग होस् नहोस्, मैले खोजेर हुन्छ कि मैले के गरेर हुन्छ, मैले त्यसको समस्या टारिदिन्छु क्या। दिदी मलाई गाडी भाडा दिनु, दिदी मलाई यो दिनु, म अब काममा जाँदैछु, यहाँदेखि बौद्ध धाउँदैछ, दिदी म बौद्ध जाँदैछु, मलाई पैसा दिनु। 500 होस्, 200 होस्, 50 होस्, 300 होस्, मैले दिइरहेको छु। तपाईँहरू दिनुभएको छ? नराम्रो कमेन्ट गर्नेले दिएको छ? दिएको छैन नि। सधैँ अरूले दिएको पुग्दैन भन्छ, तर मेरो भाइलाई पुगिरहेछ क्या। जब मेरो भाइ कमाउने हुन्छ तब मलाई दिन्छ भनेर अहिलेसम्म मैले दिइराखेको छु। उसको आउने बाटो छैन, अहिलेसम्म मैले दिइराखेको छु। तपाईँले भन्नुभयो नि खानु दिएको छैन होला, यसले लाउनु दिएको छैन होला, हो नाङ्गै कुदिराखेको छ अहिलेसम्म, लाउनु नदिएर खानु नदिएर भोकभोकै भएर दुप्लाएर मर्नु आँटेछ। पहिले आउँदा चाहिँ पुरा ज्याङ्गो थियो होला है, अनि अहिले हेर्दा हेर्दै दुप्लाएको होला। मान्छेहरू पनि भन्नु पायो भनेर कति भन्छ क्या। तपाईँहरूसँग म तैँले यो अब मलाई कमेन्टको रिप्लाई दियो गुराँसले यताउति नभन्नु होला होइन, मलाई पनि चित्त बुझ्दैन यस्तो कुराहरूमा, किनभने मैले पनि त राम्रो गर्दा गर्दै नराम्रो भएको कुराहरू हो। मैले भाइलाई राम्रो गर्दा गर्दा मात्रै राम्रो, अनि नराम्रो गर्दा नराम्रो। हेर्नु त काले भाइ, त्यसलाई बिरामी हुँदा लगेन कि बरु प्रबलले त्यति धेरै मलाई सताएको छैन, काले भाइले कति सताएको छ। तर काले भाइ एकचोटि मसँग बोल्न आएछ अहिले, दिदी भनेर बोल्न आएछ, त्यो उसकै दुनियाँमा छ त मैले छोडिदिएको त्यसलाई, उसकै दुनियाँमा रमाओस्, उसकै दुनियाँमा खुसी होस्, कमाएर पनि मलाई दिनु पर्दैन, रुममा आएर बसेको छ बसोस्, उसकै खुसी होस् भनेर मैले छोडिदिएको। अहिलेसम्म दिदी भनेर त्यो भन्न आएको छैन, तर मेरो भाइलाई मैले बोलाउँदा पछि यहाँ आउँछ, दिदी म आएँ ल भन्छ, किनभने उसलाई त्यहाँभन्दा यहाँ रमाइलो छ, त्यही भएर आउँछ, खान्छ, गर्छ पनि, काम गर्दैन भन्दिनँ, गर्छ। भाँडाहरू छ भने मस्काउँछ, म रुमहरू सफा गर्छु, दिदीभाइ मिलेर गर्छौँ पनि। तर हिजोको प्राङ्क भिडियोले चाहिँ धेरैले इफेक्ट पारेर होला, सबैजनाले नराम्रो भन्नुभयो, त्यसको लागि धेरै धेरै I'm so sorry होइन। डेली भ्लग ल्याउने क्रममा चाहिँ मैले त्यस्तो गर्न पुगेँ, त्यसलाई मैले प्र्याङ्क गर्नु नहुनु थियो, दिएको मात्र देखाउनु थियो, त्यही मात्र एकदम पोजिटिभ आउँथ्यो होला होइन, नेगेटिभ आउँदैन पनि थियो होला, यो सब सुन्नु पर्दैन पनि थियो होला मैले होइन। त्यही हो, त्यही भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु भाइ साथीहरू।